हुन्छ हुन्छ हजुर, हुन्छ। यसरी गर्ने।
यस्तो गर्ने है। तपाईँले खाल्टो त निकै पार्नुभयो जस्तो छ है।
त्यहाँ पार्न पऱ्यो, गहिरो बनाएर राख्न पऱ्यो।
के को भाँडा चाहिँ के को यो?
यो स्टिलको कचौरा हो भनौँ।
कचौरा हो नि यो त, यो त ठुलै उस जस्तो छ त, माना पाथीकै भाँडा जस्तो छ त।
हजुर, अलिक ठुलो भड्डु के माछा अलिक धेरै पर्छ कि भनेर चाहिँ
ए माछा धेरै पर्छ कि भनेर ठुलै भाँडा थापिदिनु भयो।
ठुलै भाँडा थापिदिएको।
ए निकै हल्लाइरहेको छ गेलो, जाउँ त खोलौँ।
हजुर, हुन्छ हुन्छ हुन्छ।
भनेपछि तपाईँलाई यो भड्डु थाप्ने काम गर्नलाई चाहिँ एकदम आनन्द लाग्छ।
आनन्द लाग्छ, रमाइलो लाग्छ।
जो अनि हाम्रो यहाँ विदेशबाट तपाईँलाई हेर्ने दर्शकबिनहरू धेरै हुनुहुन्छ है।
अनि
अनि उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर,
विदेश बसेर हेर्ने तपाईँको भिडियोलाई आनन्द मानेर हेर्नुहुन्छ गाउँघरको भिडियोहरूलाई?
उहाँहरूले चाहिँ हेर्नुभएको छ होइन, मलाई खुसी लागेको छ। राम्रो काम गऱ्यो भने राम्रै हुँदो रहेछ।
हजुर।
यो एउटा इन्ट्रेस्टिङ पनि हो। र त म के आह्वान गर्छु भने कुनै बेला पोखरा आउनुभयो भने साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, अनि पोखराबाट चाहिँ माछापुच्छ्रे गाउँपालिका जाने बाटो कता हो भने चाहिँ यता माथि आउने, अनि इन्दी खोलातिर यहाँ माछा पाउँछ अरे भन्यो भने माछा खानालाई चाहिँ यो हाम्रो माछापुच्छ्रेको मोर्दी खोला अनि अर्को इन्दी खोला होइन, यहाँ राम्रा माछा छन्।
हजुर हजुर। हजुर।
यहाँ ठाउँ ठाउँमा माछा बेच्छन् मान्छेहरूले, पकाउँछन्, निकै स्वादिष्ट माछाहरू छ।
ओ माछा कति रहेछ ल हेरौँ न त।
र चाहिँ हजुर
ओहो, लोकल माछा, यसलाई भन्छ लोकल माछा।
हजुर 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 हजुर
यहाँको इदी खोलाको फकेटा माछा, यो फकेटा प्रजातिको माछा होइन।
हजुर हजुर
अस्तिको पहिलाको लटमा त हामीसँग बुदुनाको धेरै भारी मात्रामा हात परेको थियो, अहिलेको चाहिँ फकेटा।
हजुर। अस्ति बुदुना माछा पऱ्यो, अहिले फगाटा माछा पऱ्यो। हजुर, यो यहाँ
यो चाहिँ के कसरी भयो? पहिलाको लटमा चाहिँ बुदुना पर्ने, अहिले चाहिँ फकेटा मात्र पर्ने, यो चाहिँ कसरी हुनसक्छ?
यो अस्ति नै धमिलो पानी र अलिकति ठुलो पानी थियो, त्यतिखेर अलिक बाढीहरू आइरहेको थियो, त्यो बेला चाहिँ त्यो बुदुनाहरू पऱ्यो। अहिले चाहिँ आज घाम लागेको छ, खोला कम भएको छ, सानो भएको छ, त्यही कारणले गर्दा यस्ता फगाटा माछाहरू परेको। हजुर।
अनि यो।